हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा आइसक्यौँ हामी आमा छोरा। अनि स्वागत छ हाम्रो भिडियोमा हजुरहरूलाई। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज पनि मैले बिहान साथीहरू 6 देखि नै भिडियो सुरु गरेँ। बिहान अरे मलाई पसिना यसरी आएको छ। अनि आज चाहिँ हामी चाहिँ यहाँ आएको है साथीहरू। यिनीहरू चाहिँ अब सबै अलिअलि भएको मुन्टाहरू सबै टिप्ने, अनि त्यहाँदेखि यिनीहरू चाहिँ काटेर फालिदिने। पानी पनि छिटाउँदैछ साथीहरू। अनि आज चाहिँ छुट्टीको सदुपयोग चाहिँ गर्ने। अनि यहाँ खोर्सानीहरू पनि यसरी पाक्नु थाल्यो नि त, पाकिरहेछ। अनि यहाँ त झन् धेरै नै पाकिरहेछ यसरी। अनि त्यही भएर यिनीहरू सबै टिपेर अब चाहिँ, अनि यो मुन्टाहरू पनि अलिअलि भए पनि टिपेर अब लग्ने। अनि एउटा फल्दै पनि छ यहाँ, यो चाहिँ अब के भन्छ, यसरी नै टिपेर लाने साथीहरू। यत्रो फल्दैछ यो, तर अनि बोट नै कचराक्कै किच्री गएको छ नि त, अनि है के गर्ने है। अनि यो फुल चाहिँ अलिक ठुलो भएछ अस्तिभन्दा है, त्यस्तो छ साथीहरू। अनि त्यही भएर अब आज चाहिँ आमा छोराको यो गोडगाड टिपटाप सबै गर्ने, हार्भेस्टिङ भन्नु पनि आउँदैन मलाई, इङ्ग्लिस सिङ्ग्लिस आउँदैन। अनि त्यही भएर नेपाली हो आफ्नो त, हामी त नेपाली हो, नेपाली डन। त्यही भएरै साथीहरू। अनि यहाँ यसरी फलेको छ, यिनीहरू सबै टिपेर चाहिँ अब चाहिँ फटाफटी हामी चाहिँ यो गर्नुपर्ने हुन्छ। यो फुल पनि बेसन नभए अन्डासँग मिठो हुन्छ यो उसको फुल पनि। अनि यहाँ मेरो क्यामेराम्यान ल्याएको आज। अनि क्यामेराम्यान भन्दा पनि अब काम पनि सघाउँछ नि त यसले त। अनि त्यही भएर म चाहिँ सबै टिप्छु। अनि टिपेपछि पनि अहिले पानी पऱ्यो भने त यहाँ पनि कहाँ फल्दैछ, पाक्दैछ कि यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। अनि एउटा एउटा भए पनि टिपेर लानुपर्ने हुन्छ। ए अनि यहाँ मेन कुरा त यहाँ छ नि, काँक्रा। यो चाहिँ टिप्नु कि नटिप्नु? यो त अलिक टिप्ने बेला भएको छैन है छोरा। ए काँक्रा हेर्नु नि साथीहरू, कति मजाले फलेको कि। खै यस्तोहरू सबै। अनि बाबालाई उ ल्याउनु लगाएको पनि ल्याएन छ हौ। ल्याउनु भने त सबै अब गोडगाड पार्नुपर्ने छ नि त, हाम्रो त काम थुप्रो छ क्या आज। अनि त्यही भएर चाहिँ अब गर्नुपर्ने हुन्छ सरासरी। अनि अब यहाँ मेलाइमाले टिप्ने, टिपेपछि मसिनो पनि टिपेर लाने, कहिले कहिले छिपी जाँदो रहेछ यो। के केसँग मिसाएर खानुपर्छ। अनि पहिला टिपेर मात्रै यिनीहरू गर्नु लाने, फुल पनि टिप्ने, एउटा दुइटा टिप्ने, सबै थोक भएको जति चाहिँ सबै टिप्ने है। यो सबै पात पनि झर्दैछ साथीहरू। यो अब के भन्छ अरे, यो पानी पर्नु आँट्यो, यो पहिला टिपेर अनि गोड्नुपर्छ,
त्यसो भए पानी हाल्नु।
त्यो बढार्नु पनि पर्ने।
पानीले आफै पानी दिन्छ फुललाई।
पानी आकाशले पऱ्यो भने त हाल्नु पर्दैन, परेन भने त हाल्नु पऱ्यो नि त।
परेन भने त हाल्ने म। पानी छिटाउँदैछ।
अनि उस तल कुनामा मैले यस्तो गरेको पनि बनेन
के चाहिँ दिस
कुनामा मैले
यो पनि काट्ने।
सबै काटेको ठाउँमा त्यहाँ काटेर निकालेको त्यहाँ हेर।
ए।
ए साथीहरू, मैले चाहिँ यसरी टिप्दैछु। अनि उति अब काटेर त्यसरी मैले चाहिँ कुनाको उस तल कुनाको चाहिँ निकालेँ। अनि अब यिनीहरू चाहिँ सबै काट्ने। अनि साथीहरू मलाई आइडिया नभएको चाहिँ यो ड्रागन फ्रुटको चाहिँ अब टुप्पो काट्नु पर्थ्यो अरे। अब मलाई चाहिँ भर्खर म चाहिँ सुन्दैछु। अब यो पनि गर्नुपर्ने। अब कतिखेर कतिसम्म अब साथ दिन्छ है पानीले, पानी छिटाउनु थाल्यो। अब झपार्ने गर्दै गरेको। अब पानीले साथ दियो भने चाहिँ सबै गरेर झर्ने आज। अनि यो एउटा दुइटा भएको के भन्छ यो पनि नहुने रहेछ नि, के हो गर्नै त नआएको होला नि। अब हामीलाई त के खै नभएको कि माटै यस्तो हो कि मान्छे यस्तो हो कि केही आइडिया खै छैन, अत्तो पत्तो छैन। अनि त्यस्तै साथीहरू अब फटाफट गर्ने। अनि लाइस होइन त पर सबै ऊ फोहोरहरू अब बढार्दैले त परदेखि उता सबै यस्तो बनाए पनि। अनि यी मेरो छोरा ऊ तलदेखि बढारेर ल्याउँदैछ। अनि म चाहिँ यहाँ यी बोरामा हाल्दैछु यहाँको त्यो ऊ लहराहरू तानी साथीहरू। अनि अब पानी पनि छिटाउँदैछ। अनि यो मजाले बिर्को पनि लाइनस् होइन, पानी नै हिजो थापिनस् त्यहाँ, ए पानी नै उ गरेर। अनि यहाँ यी फोहोर पनि मजाले लाएन, त्यत्तिकै बर्बाद बनाउनु मात्रै कति अल्छाउँदै गर्छ है।
होइन, उठ्ने बित्तिकै काम गर्न आएको त्यसै यस्तो
त्यस्तो भन्छ। अनि के भन्नु र,
अब उठेको म 7:07मा अनि पानी खाएर 7मा चढिहाल्यो।
चढी त हाल्नु त अनि अब उठाउँदा उठ्दैन अघि। अनि
त्यो पनि मामुले।
ए साथीहरू अब यो ऊ चाहिँ यस्तो बनायो है। अब यो चाहिँ काटेर यहाँ कुनामा थुपारी राख्ने। अनि अब एउटा क्यारेट ल्याएर क्यारेटमा लाउनु पर्ने हुन्छ। मेरो छोराले काट्ने पनि सानो ल्याएर चाहिँ काट्दैछ। यसरी थुपारी राख्ने, पछि अनि अब
पानी पऱ्यो, छिटो गर्ने।
एउटा टुक्रा टुक्रा गर्दै अनि यस्तोहरू त सबै लानु पर्यो। के गर्यो रे छोरा?
पानी पऱ्यो, पानी पऱ्यो,
अनि पानी परेको चाहिँ मैले के गर्नु? मैले थुनेर सक्छु र?
छिटो गर्नु।
छिटो त तिमी उठ्नु पर्यो नि त, त चाहिँ उठ्दैनस्। अनि के तिमी भनिरहेको नि आफ्नो छोरालाई, त चाहिँ उठ्दैनस्। अनि
त्यो तपाईँ ढिलो उठेर हो क्या।
म चाहिँ कसरी ढिलो उठेँ?
तपाईँ 7 बजे उठ्नुहुन्छ, म 5:50मा उठेको।
ए अँ सही थियो कि उठाउँदा नि उठ्दैन।
कति डिफरेन्स।
अनि
ए तपाईँको गल्ती हो, तपाईँलाई मैले उठाउँदा किन उठ्नु भने?
उठाउँदा उठाउँदा लास्टमा लिने आउनु पर्ने भो भनेर मात्रै के। अनि
त्यो पनि एकछिनपछि उठेको।
त्यो पनि एकछिनमा आउँछ। र अब यो सबै बढारेर उमा लगाइराख्नुपर्छ बोरामा।
ल यताको गर्दै गर्नु।
यी साथीहरू पानी आइगयो है सिमसिम। अनि यहाँ यस यतिको चाहिँ बनायौँ। अब यो चाहिँ यहाँ थुपारी राख्ने, अनि अब यसरी राख्ने। अब यो ऊ चाहिँ खै ल्याउनु पर्ने छ। अनि यस्तै हो। अब यो चाहिँ भरे अब सकिएकै छैन साथीहरू, यिनीहरू अब सबै गर्नुपर्ने हो नि त। अब भरे पानी रोकिएर यो शीतमा त फेरि सबै मर्छ होला नि त नि है यो उयोहरू। अनि त्यही भएर चाहिँ म चाहिँ अब आज चाहिँ यसरी गरेर चाहिँ अनि के भन्छ अरे गरेको साथीहरू। अनि यस्तै छ है। अनि अब चाहिँ अब यो पानी नै अलिअलि पर्दैछ नि त, यो पानीमा नगर्ने, अब तल झरेर खानाहरू पकाउने। अनि भरे अब भयो भने नत्र भोलितिर कहिलेतिर अब पानी रोकेर यो सबै अब झर्नुपर्ने हुन्छ, अनि मात्रै आउने। साथीहरू यी हामीले टिपेर ल्याएको चाहिँ यहाँ मुन्टा भयो, अनि अब यहाँ यो बैगुन भयो, अनि फर्सीको फुल पनि ल्याएको। अनि यो चाहिँ अब हालेर खाने गट्टा पनि सानो फलेको थियो र ल्याएको। अनि सबै अनि सानो खालको टमाटर सबै टिपेर भएको जति चाहिँ लिएर आएको है साथीहरू। अनि अब अनि हामी चाहिँ पानी पर्दै थियो नि त, नि परि नै गएको थियो र अनि आइगएको त। अनि अहिले पानी रोकियो नि, आएर पानीहरू थापेर माथि पानी तान्दैछौँ। मेरो छोराले चाहिँ अब मेरो छोरा चाहिँ नि पानी थापेर माथि पनि पानी भरेर चाहिँ नि घर बढार्दैछ। म चाहिँ खाना पकाउन लागेको। अनि यो राजमाको दाल उसिनिरहेको छु, यहाँ झान्दैछु। अनि यो अनि भात पकाउने, अनि यो र चाहिँ सित्रा टमाटरको फत्के अचार बनाउने साथीहरू, फत्के। अनि त्यही माथिदेखि ल्याएको टमाटरहरू। अनि यसरी दाल चाहिँ मैले यो उमाल्दैछु, झानेर चाहिँ उम्लिँदैछ। अनि यस्तै छ साथीहरू। अनि खाना बसाइराखेको छु। अब चाहिँ म अनि पानी अब यति नै परेन भने चाहिँ फेरि काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म खाना पकाउने रेडी। टन्नु घाममा हाम्रो क्यारेट भन्ने चाहिँ आइपुगेछ। अनि अब यस्तो घाममा भए पनि यो त गरिहाल्नु पऱ्यो नि। फेरि अघि पानी पनि त्यसका बाजे छिटाएर के त्यता पनि नगर्नु। यस्तो घाम छ नि, अब 12 बजीको घाम कस्तो हुन्छ यस्तो लाटो तल उको लिचीको ऊ पनि ल्याएको थिइनँ, कस्तो हुन्छ होला है। यस्तो घाममा यहाँ अब गर्नुपर्ने अवस्था, सबै यो कमिला छरिएर छरिएर वाक्क भएको छ कि। तल हेऱ्यो तल पनि कमिला, यो घरलाई कमिला घर भएर जति दबाई छिटाउँदा पनि त्यति नै कमिला चाहिँ हुने। यस्तो छ नि कमिलाहरू, यो दबाई छिटाउँदा नि मर्दैन कि क्या हो खै, कि मर्छ कि केही आइडिया थाहा भएन। सबै कमिलाले घेरेर अनि के पानी अब यहाँतिर गोड्नुपर्ने हुन्छ साथीहरू एकछिन। अनि यो चाहिँ एउटा बाँचेको छ है अस्ति नै। यस्तो जति पानी लाए पनि फुक्कै भइजाने नि, कहाँदेखि हुन्छ हौ, फल्छ के के पनि यो माटै नराम्रो कि। अब यहाँ पानी लगाइराख्ने कि भरे बेलुका मात्रै राख्ने लाउने कि। अब अहिले मध्य दिउँसो छ, झन् उसिनेर मर्ने हुन्छ। त्यही हो, अघि पनि पानी पर्ला जस्तो गरेर न काम गर्नु दियो न यहाँ पानी पर्यो।
खै घाम चाहिँ लागेको छैन,
फेरि अहिले भात खाइसक्नु बित्तिकै पनि त अनि पानी लगाउने भनेको ए के पो काम गर्ने भनेको त पानी छरर गर्यो। अहिले भरे भन्दा छैन। अनि
शीतलै हो, यतिको घाम लागेको छैन।
यहाँतिर मजाले पानी लगाउँदा यो माटो तल भुइँमा नझरोस् भनेर यो ओछ्याएको पनि कामै लागेन सबै। अब यो ऊ पनि खान्छ होला यो पानीले त सबै ऊ खान्छ नि त सिमेन्ट माटोले। अनि फेरि कराई खाइन्छ। 10 चोटि भन्दा बाबाले यो क्यारेट पनि ल्याइदिएको, अब स्कुटी चलाउँछ र अब माथि माथि छ लिने ठाउँ भयो र ल्याउनै दिएन। बल्ल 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 ल्याइदिएको त्यो पनि। यो चाहिँ के हो, क्या हो कि खोर्सानी हो कि ठिक छ। माटो पनि तलको लिएर यहाँ माटो पनि पुऱ्याइदिनु पर्ने। साथीहरू यस्तो छ है, जरामा पनि गाँठो गाँठो पलाएको रहेछ। यस्तो उखाले कोही चाहिँ उखाले यहाँ अघि उखालेर हालेँ, त्यस्तो छ। अनि यहाँ बोराको चाहिँ उखालिनँ, अब त्यो उखाल्यो भने त ऊ नै उफ्रिजान्छ होला। फेरि बैगुनको बिउ नै उफ्रिन। अब यहाँको पनि यहीँ खनाम। अबदेखि चाहिँ फोहोर तलदेखि ल्याउँदैन है साथी।
ओके,
यो घर सन्चो यो जति लगाएर छ। यो चाहिँ कहाँ राख्ने भन्नु आयो। यसमा यो तलदेखि यिनीहरू सबै काट्नुपर्छ अघि बढाएर यस्तो गरेको। अनि यो चाहिँ अब यसलाई चाहिँ उता सार्दैन होला हौ, अनि यहाँ राख्नु होला कि के गर्ने कि। अब यसलाई यता राख्दा फेरि लाग्दैन होला त खनाउनु पठाइदिनु। आधी बोरा काटेको छ कि यहाँ छपछपी लाउँदा अब यसले नै छोपिराख्नु। ए यहाँको त होइन, पर घर छोप्ने होला। यता यो मलको छ, मेरो छोराले जता जता राम्रो लगायो भनेको जता जता गरिरहेको छ।
मेरी बास चाहिँ हो क्या त्यो।
एउटा क्यारेट बाबाले ल्याएको दुईजनाको भइसक्यो यसरी। र यहाँ पानी पसिदिनु भयो भने त लु है साथीहरू। अनि अब आजको हाम्रो भिडियो चाहिँ गर्न चाहन्छौँ है। ए कपाल यस्तो छ, अब गएर नुहाउनुपर्छ, नुहाइधुवाइ गरेर राम्ररी बनेर बस्नुपर्ने हुन्छ। अनि अब हाम्रो भिडियो चाहिँ के कस्तो भयो, आज चाहिँ मैले कौसीको मात्रै लिएर आएको छु। ए सङ्केत लु एउटा झाडु र ऊ चाहिँ लिएर आइज त, बढारिहालौँ यो अलिअलि छरेकोहरू पनि।
ए अघि बढाएको कति बढाएको।
अनि अब आज चाहिँ यति नै हाम्रो भिडियो। बाई बाई, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस्। अनि मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि के कस्तो लाग्छ प्रतिक्रिया जनाउन पनि नभुल्नुहोला। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा।
आउने नै छु। बाई बाई साथीहरू।